नेपाली संस्कृतिलाई जोगर जगेर्ना गर्नको निम्ति, नेपाली संस्कृतिलाई विकास गर्नको निम्ति र विशेष गरेर पञ्चैबाजा जस्तो, नौमते पञ्चैबाजा जस्तो एउटा नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा रहेको यो विधालाई विकास गर्नको निम्ति, यसलाई संरक्षण गर्नको निम्ति जुन ढङ्गले प्रतियोगिता आयोजना गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाली समाज भनेको एउटा अत्यन्त विविधताले भरिएको समाज छ। हामी यो समाजमा 126 जातिका जनसमुदायहरू बस्छौँ। 126 जातिका जनताहरूका आफ्नै आफ्नै भाषाहरू पनि छन्, आफ्नै आफ्नै संस्कृतिहरू पनि छन्। तिनीहरूमध्ये खस जाति एउटा महत्त्वपूर्ण जाति हो नेपालको। जो खस जातिकै एउटा अङ्ग अहिले हामीले जसलाई कामी भन्छौँ, दमाई भन्छौँ, सार्की भन्छौँ अथवा दलित भन्छौँ, तपाईँहरू भनेको छेत्री बाहुनकै अङ्ग हो, त्योभन्दा फरक केही पनि छैन। हामी सम्पूर्ण शरीरलाई हेरौँ, शरीरको बनावटलाई हेरौँ, सम्पूर्ण क्रियाकलापलाई हेरौँ, हामी एउटै हौँ। तर समाज विकासको एउटा खास प्रक्रियामा हाम्रा बीचमा विभिन्न किसिमका श्रम विभाजनहरू गरियो, विभिन्न किसिमका भेदभावहरू गरियो। त्यो भेदभावको कारणले आज कोही दलित भएका छौँ, कोही अलि उच्च जातिका मानिने कुराहरू गरेका छौँ, तर हामीले यसका विरुद्ध लड्दै आएका छौँ। लामो समयदेखि यो भेदभाव अन्त्य हुनुपर्छ, यो भेदभाव रहनु हुँदैन, यसलाई समाप्त गर्नुपर्छ भनेर सम्पूर्ण दलित समुदायका जनसमुदायहरू पनि जागृत हुँदै आउनुभएको छ। तपाईँहरू सङ्गठित हुँदै आउनुभएको छ। तपाईँहरूको मुक्ति समाज अहिले पनि क्रियाशील छ। त्यो मुक्ति समाजले र विभिन्न दलितहरूका सङ्गठनहरूले लामो समयदेखि आफ्नो मुक्तिको निम्ति चलाउँदै आएको जुन सङ्घर्ष हो, त्यो सङ्घर्षको परिणामस्वरूप आज एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। त्यो सङ्घर्ष र अरू सम्पूर्ण नेपाली जनताका सङ्घर्षहरू आखिरमा गएर निरङ्कुशताका विरुद्धका सङ्घर्षको रूपमा विकसित भए, राजतन्त्रका विरुद्धको सङ्घर्षका रूपमा विकसित भए। ती सङ्घर्षहरूलाई हामीले अनेक मोड र घुम्तीहरू पार गर्दै अगाडि बढाएर ल्यायौँ। 2007 सालमा पनि एउटा महत्त्वपूर्ण परिवर्तन भयो, तर त्यो परिवर्तनले हामीलाई जे मूल्य मान्यता दिएको थियो ती कुराहरूलाई संस्थागत गर्न सकिएन। त्यति बेलाका पुर्खाहरूले त्यसलाई संस्थागत गर्न सकेनन्, राम्रा ऐन कानुनहरू बनाउन सकेनन् र यो विभेदहरू जो समाजमा सिर्जना भएको थियो ती सम्पूर्ण कुराहरूलाई समाप्त गर्न सकेनन्। त्यसपछि देशमा पञ्चायती व्यवस्था आयो। त्यो पञ्चायती व्यवस्थामा पनि अलिअलि सुधारका कुराहरू भए, तर आधारभूत रूपमा समाजमा रहेका विभेदहरूलाई अन्त्य गर्ने कामहरू हुन सकेन। हामीले विभेदका विरुद्धको सङ्घर्ष र निरङ्कुशताका विरुद्धको सङ्घर्षलाई एकसाथ जोडेर अगाडि बढाउनु पर्ने आवश्यकता बन्यो। र हामी सम्पूर्ण अरू श्रमिक जनसमुदायहरू, सम्पूर्ण उत्पीडित जनसमुदायहरू र दलित समुदायहरू एकताबद्ध भएर हामीले निरङ्कुशताका विरुद्ध सङ्घर्ष गर्यौँ। यी 30 वर्षसम्म हामीले सङ्घर्ष गर्यौँ र 46 सालमा अर्को ठुलो परिवर्तन भयो। त्यो परिवर्तनले समाजलाई केही खुकुलो बनायो, समाजमा केही हक अधिकारहरू ल्यायो र दलित समुदायमा पनि केही हक अधिकार ल्यायो। तपाईँहरू नयाँ ढङ्गले सङ्गठित हुन सक्ने अवस्था सिर्जना भयो, दलहरूमाथिको प्रतिबन्ध हट्यो। तर अझै पनि नेपालमा राजतन्त्र थियो, अझै पनि निरङ्कुशताका अवशेषहरू बाँकी थिए र त्यसले गर्दाखेरि 46 सालमा भएको जो परिवर्तन हो, त्यो परिवर्तनले जे मूल्य र मान्यताहरू समाजमा सिर्जना गरेको थियो, त्यो मूल्य र मान्यताहरूलाई हामीले राम्रोसँगले संस्थागत गर्न सकेनौँ। संस्थागत केही हदसम्म गऱ्यौँ, तर त्यो पूर्ण भएन, त्यो अधुरो भयो, अपुरो भयो। त्यसले गर्दा फेरि पनि समाजमा अन्तर्विरोधहरू कायम रहे, समाजमा फेरि पनि विभेदहरू कायम रह्यो, समाजमा फेरि पनि समस्याहरू रहे। त्यसले गर्दाखेरि फेरि पनि निरङ्कुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध सङ्घर्ष अगाडि बढ्दै गयो। त्यो सङ्घर्ष सशस्त्र सङ्घर्षको रूपमा समेत विकसित भयो। 10 वर्षको जनयुद्ध भनेको त्यसकै परिणाम हो। यसरी एकातिर सशस्त्र सङ्घर्ष, अर्कोतर्फ निरङ्कुशताका विरुद्ध व्यापक रूपले जनआन्दोलन, यो दुईटै कुराहरू अगाडि बढ्दै गए। र 62-63 को पूर्वार्धमा आएपछि हामीले 12 बुँदे सहमति गऱ्यौँ। एकातिर सशस्त्र सङ्घर्षका धारहरू, अर्कोतिर शान्तिपूर्ण जनवादी जनआन्दोलनका धारहरूको बीचमा।
हाम्रो बीचमा सहमति भयो। त्यो सहमति भएपछि हामी सबैले मिलेर राजतन्त्रका विरुद्ध शान्तिपूर्ण ढङ्गले तर जनविद्रोहको बाटो हामीले लियौँ र त्यो बाटोमा देश अगाडि बढेपछि 62-63 को जनक्रान्ति आयोजना भयो। यो जनक्रान्ति भनेको नेपालमा जनवादी क्रान्ति अर्थात् लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई चरमचुलीमा पुर्याउने क्रान्ति हो। 2006 सालमा हाम्रो देशमा लोकतान्त्रिक क्रान्ति, जो आम जनता सबै जनताका हक अधिकारहरू स्थापित गर्ने क्रान्ति हो, त्यो क्रान्ति सुरुवात भएको थियो। त्यो 56 वर्ष लगाएर हामीले हाम्रो देशमा 62-63मा आएपछि त्यो क्रान्तिलाई सम्पन्न गर्यौँ, विजयमा पुर्यायौँ। त्यो क्रान्ति सम्पन्न भएपछि हामी सम्पूर्ण नेपाली जनताहरू समान जनता भयौँ। त्यो क्रान्तिले नयाँ उपलब्धि ल्यायो। हामी दलितहरूका बीचमा पनि अब कुनै उच्च जाति र नीच जाति भन्ने रहेन। हामीले समानता कायम गर्यौँ। भाषाहरूको बीचमा पनि समानता कायम गर्यौँ, संस्कृतिहरूको बीचमा पनि समानता कायम गर्यौँ, भौगोलिक क्षेत्रहरूको बीचमा पनि समानता कायम गर्यौँ, सम्पूर्ण नेपाली जनताको बीचमा समानता कायम गर्यौँ। 62-63 को जनक्रान्तिले त्यो समानता ल्यायो। अब अहिलेको अवस्थामा तपाईँ हाम्रो बीचमा कतै पनि भेदभावहरू छैन। तर दलित समुदाय मध्ये पनि खास गरिकन जसलाई दर्जी पनि भनिन्छ, दमाई पनि भनिन्छ, दर्जी भन्ने शब्द चाहिँ धेरै पश्चिमबाट आएको शब्द रहेछ, इजरायलबाट आएको शब्द रहेछ। इजरायलमा पनि दर्जी भन्ने शब्द छ। त्यो शब्द कसलाई प्रयोग गरिँदो रहेछ भने जसले कपडा सिउँछ त्यो कपडा सिउनेलाई दर्जी भनिँदो रहेछ। हाम्रो समाजमा पनि कपडा सिउनेलाई दर्जी भनिन्छ, दमाई पनि भनिन्छ, दर्जी पनि भनिन्छ। अनि बाजा बजाउने कुरा त हाम्रो परम्परा छँदैछ। त्यो दर्जी भन्ने शब्द त्यहाँ हुँदो रहेछ। इजरायलमा चाहिँ जसले कपडा सिउँछ उसलाई बडो सम्मान गरिँदो रहेछ, हेर्नुहोस्, एकदमै सम्मान। यहाँ छेत्री बाहुनहरूलाई, खास गरी बाहुनहरूलाई जुन सम्मान गरिन्छ नि उच्च जातिका हुन् भनेर, त्यस्तै इजरायलमा चाहिँ त्यहाँका चाहिँ दर्जीहरूलाई, कपडा सिउनेहरूलाई सबभन्दा सम्मान गरिँदो रहेछ। त्यहाँबाट आएको शब्द रहेछ यो, नेपालसम्म आइपुग्यो। तर यहाँ आउँदा चाहिँ दलितको अङ्ग बन्न पुग्यो। बडो दुर्भाग्यको कुरा भयो हेर्नुहोस्। त्यसो हुनाले अब हामीले जो 62-63 को परिवर्तन गऱ्यौँ, त्यो परिवर्तनबाट नयाँ संविधान निर्माण गरेका छौँ। यो संविधानले अब तपाईँ हामी सबैलाई समान बनायो। यो संविधानले हामीलाई चारवटा कुराहरू दियो। हेर्नुहोस्, थुप्रै थुप्रै कुराहरू छन् अरू, तर संविधानलाई एकदम निचोरेर के पायौँ भनेर हामीले भन्ने हो भने चारवटा कुराहरू पायौँ। त्यो चारवटा कुराहरू भनेको के हो भने, पहिलो कुरो, हामी सम्पूर्ण नेपाली जनताले हामीलाई आवश्यक पर्ने सबै हक अधिकारहरू हामीले प्राप्त गर्यौँ। त्यो हक अधिकारले अब सम्पन्न छौँ। हामी दलित पनि हाम्रा हक अधिकारले सम्पन्न छौँ, अरू सबै 126वटा जाति पनि आफ्ना हक अधिकारले सम्पन्न छौँ, हामी सबै वर्गका जनताहरू पनि आफ्नो हक अधिकारले सम्पन्न छौँ। त्यसो हुनाले यो संविधान एउटा लोकतान्त्रिक संविधान हो। यो संविधानका चारवटा कुराहरूमध्ये पहिलो कुरा भनेको के हो भने यो एउटा लोकतान्त्रिक संविधान हामीले प्राप्त गरेका छौँ। हाम्रो संविधान राम्रो संविधान हामीले प्राप्त गरेका छौँ।
यत्तिकै लिएर बस्नु है, यत्तिकै लिएर बस्नु है, यत्तिकै लिएर ठ्याक्क यत्तिकै लिएर बसिरहनु है।
दोस्रो कुरा यो संविधानको कुरा के हो भने यो संविधानले हामीले आफ्नो देशलाई माया गर्न, आफ्नो देशका जनतालाई माया गर्न, आफ्नो देशका भाषा र संस्कृतिलाई माया गर्न, नौमती पञ्चेबाजा जस्ता हाम्रा परम्परागत संस्कृतिलाई माया गर्न, उत्थान गर्न र हाम्रो देशका सभ्यताहरूलाई माया गर्न, यहाँका भाषा संस्कृतिहरूलाई माया गर्न यो संविधानले हामीलाई सिकाएको छ। त्यसो हुनाले यो संविधान एउटा देशभक्तिपूर्ण संविधान पनि हो। यो संविधानको दोस्रो चरित्र यो हो। दोस्रो कुरा हामीलाई यो दिएको छ कि हामी सबै देशभक्त हुनुपर्छ, देशलाई माया गर्नुपर्छ, देशका भाषा संस्कृतिलाई माया गर्नुपर्छ, देशका परम्पराहरूलाई माया गर्नुपर्छ जो असल परम्पराहरू छन्। त्यस्तै हाम्रा असल असल संस्कृतिहरू, बाजागाजाहरू, सङ्गीतहरू, कविताहरू, साहित्यहरू, संस्कृतिहरू, हाम्रा अनेकन औजारहरू आदिहरूलाई समेत हामीले माया गर्नुपर्छ। यो माया गर्न सिकाएको छ यो संविधानले। त्यसैले यो देशभक्तिपूर्ण संविधान हो। अब तेस्रो कुरा हामीलाई यो संविधानले के सिकायो भने हामीलाई परिवर्तनको ढोका सबै खोलिदियो। हेर्नुहोस्, हामी कतिसम्म उचाइमा परिवर्तन गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ, हामी नेपालीहरू अब स्वतन्त्र छौँ। हामी हर प्रकारको अग्रगति गर्न, प्रगति गर्न, विकास गर्न, हाम्रा देशका साधन स्रोतहरूको विकास गर्न, एउटा समृद्धि हासिल गर्नको लागि हामी स्वतन्त्र छौँ। अब हामीलाई कसैले पनि छेक्न सक्दैन। यो कुरामा चाहिँ रोकेको छ, यसले चाहिँ हामीलाई परिवर्तन गर्नको लागि बाधा खडा गरेको छ भन्ने कुरा अब संविधानमा छैन। त्यसो हुनाले यो संविधान हामी सबैको लागि परिवर्तनको ढोका खोल्ने संविधान हो। त्यसैले यो परिवर्तनकारी संविधान हो। त्यसैले यो प्रगतिशील संविधान हो। हामीलाई यो संविधानले दिएको तेस्रो कुरा यो हो। चौथो कुरा के हो भने हाम्रो संविधानले हाम्रो गन्तव्य के हो, हाम्रो लक्ष्य के हो, त्यो कुरालाई पनि यसले प्रश्न पारिदियो। हाम्रो लक्ष्य भनेको अब समाजवाद हो। हामीले सिङ्गो संसारलाई पनि समाजवादतर्फ लानुपर्छ भनेर हामी भन्छौँ। कतिपय देशहरू समाजवादी मुलुकको रूपमा रूपान्तरित भइसकेका छन्। अब नेपाल पनि समाजवादतर्फ जानुपर्छ। समाजवाद भनेको कसैले पनि कसैलाई शोषण गर्न नपाइने व्यवस्था हो। हरेक मान्छेले आफ्नो योग्यताको विकास गर्न पाउने, आफ्नो प्रतिभाको विकास गर्न पाउने, हरेक प्रकारले त्यसरी अगाडि बढ्न पाउने सम्पूर्ण अधिकारले सुनिश्चित भएको व्यवस्था समाजवादी व्यवस्था हो। त्यो समाजवादी व्यवस्थातर्फ जाने हामीलाई ढोका खोलेको छ। त्यो समाजवादी व्यवस्था अब कसरी स्थापना गर्ने भन्ने कुरामा सरकारले, पार्टीले अगाडि बढाएर सोध्छ। अहिले हामीले दुईटा ठुला ठुला पार्टीहरूलाई एकताबद्ध बनाएका छौँ। हामीले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी दुईटा पार्टीहरूलाई एकताबद्ध बनायौँ। यो एकताबद्ध बनाउने सिलसिला अझै जारी छ। यद्यपि हामीले 15 महिना अगाडि एकताको घोषणा गरेका थियौँ। त्यो एकताको घोषणा गरेपछि हामीले 2-3 महिनामा सबै एकता सम्भव हुन्छ भनेका थियौँ, तर सम्भव भएन। अहिलेसम्म हामी 15 महिना भयो, अब चाहिँ पार्टी एकताबद्ध भएको छ। पार्टी माथिदेखि केन्द्रीय कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी र अब तल गाउँ कमिटीहरू, नगर कमिटीहरू हुँदै वार्ड कमिटीहरूसँग हामीले एकताबद्ध गरेका छौँ। पार्टी एकताबद्ध भएको छ। पार्टीका वरिपरि भएका जनवर्गीय सङ्गठनहरू एकताबद्ध हुँदैछन्। अब हामीले पार्टीका माथि विभागहरू पनि खडा गरेका छौँ। 32वटा विभागहरू हामीले खडा गरेका छौँ। त्यस्तै हामीले प्रतिष्ठान पार्टीको रिसर्च गर्ने, अध्ययन अनुसन्धान गर्ने, हाम्रो देशमा कस्ता कस्ता संस्कृतिहरू छन् ती संस्कृतिहरूको अध्ययन गर्ने, इतिहासको अध्ययन गर्ने, पार्टी जीवनको अध्ययन गर्ने, पार्टीका नीतिहरूको अध्ययन गर्ने प्रतिष्ठान पनि हामीले बनाएका छौँ। यसरी हाम्रो पार्टी एउटा चाहिँ नयाँ उचाइमा आएको छ, अब एकताबद्ध भएको छ र पार्टी राष्ट्रव्यापी रूपमा गतिशील हुँदैछ। अब यो पार्टीले तिनवटा तहमा अहिले सरकार छन्। हाम्रो केन्द्रीय तहमा पनि सरकार छ, प्रान्तीय तहमा पनि सरकार छ र स्थानीय तहमा पनि सरकार छ। यो तिनटै तहका सरकारहरूलाई अब पार्टीले दह्रो ढङ्गले हाँक्छ। यो हाँक्ने क्रममा हामी नयाँ ढङ्गको अर्थतन्त्र, समाजवादी अर्थतन्त्र पनि निर्माण गर्छौँ। नयाँ ढङ्गको समाजवादी एउटा चाहिँ राजनीतिक प्रणाली पनि हामीले विकास गर्दै लान्छौँ र साथसाथै समाजवादी संस्कृति पनि हामी निर्माण गर्छौँ। त्यो समाजवादी संस्कृति निर्माण गर्दाखेरि हामीले हाम्रा परम्परागत असल राम्रा लोकतान्त्रिक कुराहरूको पनि हामी रक्षा गर्छौँ र त्यसरी हामी चाहिँ नि हाम्रो संस्कृतिलाई अझ समुन्नत बनाउँछौँ। यो संस्कृतिलाई समुन्नत बनाउने सिलसिलामा हामी पञ्चैबाजा, नवमती पञ्चैबाजा जस्ता हाम्रा जुन लोक संस्कृतिहरू छन्, यो लोक संस्कृतिहरूको जगेर्ना गर्ने काममा, यसलाई रक्षा गर्ने काममा, सम्वर्धन गर्ने काममा, यसलाई विकास गर्ने काममा पनि हाम्रो पार्टी लाग्छ, हाम्रो सरकारहरू लाग्छन्। यो तिनै तहका सरकारहरू लाग्छन्। तपाईँहरूले अहिले धादिङ जिल्लामा जुन प्रकारले एउटा प्रतियोगिता गर्दै हुनुहुन्छ, यो प्रतियोगिताबाट हाम्रो आफ्नो एउटा चाहिँ गुणस्तर अझ उन्नत हुन्छ, हाम्रा बजाउने सिपहरू अझै विकसित हुन्छन्, हाम्रा बाजाहरूलाई अझै विकास गर्न सकिन्छ, हाम्रा नाच्ने तरिकाहरूलाई पनि विकास गर्न सकिन्छ र हाम्रो प्रतियोगिता गर्न सक्ने क्षमता पनि अझै विकसित भएर जान्छ। त्यसो हुनाले पहिला पनि म धादिङमा यस्तो पञ्चैबाजाको चाहिँ नि तपाईँहरूले प्रतियोगिता गर्नुभएको थियो, त्यो प्रतियोगितामा म पहिले पनि सहभागी हुने मौका पाएको थिएँ। मलाई बडो खुसी लागेको थियो। धादिङ यो सवालमा बडा अग्रगामी छ, अगाडि छ, अरू कैयौँ जिल्लाभन्दा अगाडि छ। तपाईँहरू सबै यो पञ्चैबाजा समूहका जो साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ तपाईँहरूलाई। र तपाईँहरूले जुन प्रकारको सिप, कला अहिले प्रदर्शन गर्दै हुनुहुन्छ, एकदम राम्रो ढङ्गले प्रदर्शन गर्नुहोस्। अघि दुईटा समूहहरूले जुन ढङ्गले आफ्नो कला प्रदर्शन गर्नुभयो, राम्रो छ, निकै राम्रो छ। हेर्नुहोस्, त्यस्तै गरेर अरू तपाईँहरू अरू सबै समूहले पनि आफ्ना कलाहरू प्रदर्शन गर्नुहोस्, आफ्ना प्रतिभाहरू प्रदर्शन गर्नुहोस्। प्रतियोगितामा आफूलाई नम्बर 1 बनाउन, अब्बल बनाउन कोसिस गर्नुहोस्। यो कोसिसको क्रममा धादिङका पञ्चैबाजा समूहहरू देशको 77 जिल्लामध्ये अग्रगामी एउटा चाहिँ समूहहरूको रूपमा विकास गर्न सक्नेछन् र तपाईँहरूले राष्ट्रिय प्रतियोगिताहरू गर्न सक्नुहुनेछ। अहिले यो जिल्लाको प्रतियोगिता भयो, हामी सरकारलाई पनि भन्छौँ, सरकारले नै तपाईँहरूलाई बोलाएर राष्ट्रिय स्तरमा चाहिँ यस्ता प्रतियोगिताहरू गर्नुपर्छ, जसले गर्दाखेरि अझै राष्ट्रिय स्तरमा यो संस्कृति विकसित हुन सकोस्, यसले अझै फस्टाउने मौका पाउन सकोस्। यसो हुनाले हामी केन्द्रीय सरकारलाई पनि यो बारेमा भन्छौँ। प्रान्तीय सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सायद मन्त्रीज्यूले अहिले बोल्दाखेरि केही भन्न सक्नुहुन्छ। प्रान्तीय सरकारले पनि यो कुरालाई प्रोत्साहित गर्नुपर्छ र आवश्यक पर्दाखेरि तपाईँहरूलाई केही योगदान समेत पनि प्रान्तीय सरकारले पनि दियोस् भन्ने म तपाईँहरूको तर्फबाट माग गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय सरकारले पनि तपाईँहरूलाई सहयोग गर्नुपर्छ ताकि यो हाम्रो संस्कृतिको रक्षा गर्न सकियोस्, यसलाई सम्वर्धन गर्न सकियोस्, यसलाई विकास गर्न सकियोस् र यसबाट अझै धेरै अनेकन सङ्गीतहरू निस्कन सक्छन्। हेर्नुहोस्, हाम्रा यी लोक परम्पराहरूबाट, लोक संस्कृतिबाट आधुनिक संस्कृतिहरूको विकास गर्ने आधारहरू भनेका यिनै हुन्। यिनै आधारहरूबाट आधुनिक सङ्गीतको विकास भएको छ, आधुनिक संस्कृतिको विकास भएको छ, आधुनिक सङ्गीतहरू विकास भएका छन्, कला साहित्यहरूको विकास भएको छ। त्यसो हुनाले तपाईँहरूले यो लोक संस्कृतिलाई विकास गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। हामी सबै यसमा लाग्नुपर्छ, हामी सबै यसमा।